नमस्ते, the events and ओपिनियनको यो नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। म भीषण न्यौपाने। दर्शकवृन्द, तपाईँहरूले यो कार्यक्रम अमेरिकाबाट हिमालय खबर र नेपालमा बाह्रखरी अनलाइनमा चाहेको बेला लगइन गरी हेर्न र सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी अमेरिका, नेपाल र विश्वभर छरिरहेका नेपालीहरूसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज हामीसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जुन पछिल्लो केही वर्षबाट नेपालको राजनैतिक वृत्तचित्रमा इन्टरनेट सेन्सेसनको रूपमा रहँदै आउनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता, एक प्रखर वक्ता, युवा नेता, प्रतिनिधि सभाका सांसद एवं राप्रपा संसदीय दलका प्रमुख सचेतक माननीय ज्ञानेन्द्र शाही आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
सर्वप्रथम त तपाईँलाई धन्यवाद, सबैलाई नमस्कार छ मेरो।
मैले कार्यक्रमको स्टार्टिङमा पनि भने, तपाईँ पछिल्लो केही वर्षदेखि हामी युवा पङ्क्तिमा रुचाइएका प्रतिनिधि सभाका सदस्य मध्येहरूको एक हुनुहुन्छ। कस्तो भइरहेको छ अमेरिका भ्रमण?
अमेरिका भ्रमण सोचेभन्दा राम्रो भएको छ।
यो तपाईँको पहिलो भ्रमण हो?
मेरो पहिलो हो, हजुरको पहिलोपटक आएको
हजुर, कति दिन भयो तपाईँ आउनुभएको?
म चाहिँ 27-25 तारिकमा आएको हो के अरे।
हजुर
अब आज 10 भइसक्यो होइन, 10 भए पनि 10 थियो, करिब 15 दिन।
हजुर। अब एकछिन परिवेश नेपालसँग जोडौँ। जस्तै तपाईँ 10-15 दिन यहाँ घुम्दै गर्दाखेरि यहाँको इन्फ्रास्ट्रक्चर, जुन यो डेभलपमेन्टको प्रोसेस तपाईँले नजिकबाट हेर्नुभयो होला। मलाई लाग्छ कि यहाँका अमेरिकामा भएका केही राजनीतिकहरूसँग पनि तपाईँको छलफल भयो होला, कुराकानी भयो होला। के हाम्रै जीवनकालमा सम्भव छ यो लेभलको विकास नेपालमा हुनलाई?
अब यो हाम्रै जीवनकालमा पुरै यही बराबर त विकास हुन नसकिएला, तर विकासका मोडलहरू स्थापित गर्न सकिन्छ। तर त्यसका लागि चाहिँ जस्तो अमेरिकामा सबभन्दा मलाई राम्रो लागेको एउटा विषय यहाँको राजनीतिक जनताबाट प्रत्यक्ष निर्वाचित हुन्छन्। संसदहरू कहिले पनि तपाईँको यता सरकारमा जाँदैनन् होइन। अनि संसद अलग्गै हुन्छ, सरकार अलग्गै हुन्छ। सरकार चलाउने मान्छे जनताबाट निर्वाचित भएर आउँछन्, त्यो पनि राष्ट्रपति र गभर्नर। अनि संसदले कानुन बनाउँछ, अनि त्यो कानुन चाहिँ राष्ट्रपति र गभर्नरले लागू गर्नुपर्ने हुन्छ। स्टेटमा राष्ट्र गभर्नर, अब तपाईँको सङ्घमा भनौँ होइन, त्यो चाहिँ राष्ट्रपति। अब सांसदहरू फेरि अर्को नियम के राम्रो छ भने यहाँका कर्मचारीहरू कोही पनि थाहै छैनन्, अस्थायी छन् होइन। किनभने यदि उहाँहरूले केही गलत गरेको मात्र थाहा भयो भने यहाँ कुनै प्रजातन्त्र पनि छैन, अब नेपालमा भनिने प्रजातन्त्र होइन। अनि यहाँ अपराध गर्यो भनेपछि नेपालको जस्तो माफी हुँदैन। यस्ता यस्ता जुन नियमहरू छन् त्यो नियम कानुनले राम्रोसँग बाँधिएपछि यहाँको समाज बनेको, विकास निर्माण भएको। अब हामी कहाँ के छ, ठ्याक्कै यसको उल्टो छ। जस्तै के छ, पहिला जनता कहाँबाट कोही पनि निर्वाचित भएर आउँदैन। त्यो प्रधानमन्त्री जनताले कसलाई बनाउने आफ्नो कार्यकारी प्रमुख भन्ने कुरा जनताको हातमा छैन। त्यही भएर 32 सिटका प्रचण्डजी पनि प्रधानमन्त्री हुन सक्छन्, भोलि 4 सिटे कोही अर्को रेशम चौधरीजीका पार्टीका साथीहरू पनि प्रधानमन्त्री बन्न सक्छन्। अनि सरकार स्थायी कहिले पनि छैन। 2046 सालदेखि अहिलेसम्म सरकार कहिले पनि स्थायी छैन।
हुन्छ, यो कुरामा
अब सांसदहरूको काम चाहिँ काम गर्ने भन्दा पनि अब सरकार बनाउने र सरकार गिराउने।
सरकारी गृहमा यो कुरामा फेरि आउँछु, यो जियोपोलिटिकल कुरा पनि गर्छौँ।
अनि त्यो भए हुनाले यो पोलिटिक फेरि यो राजनीतिकले नै देश बनाउने हो, फेरि राजनीतिले नै देश बिगार्ने हो फेरि है।
हजुर हजुर, भनेपछि हाम्रो चाहिँ बिगार्नेपट्टि अलिकति भयो।
हाम्रो त त्यो कस्तो नै बेलायतको फोटोकपी हानियो नेपालमा र देश बर्बाद भएकै 46 पछाडि हो। यो मैले भन्ने होइन, यो तपाईँले गएर त्यहाँको भौतिक संरचना हेर्नुहोस्, अमेरिकालाई एकछिन सोध्नुहोस् न।
गर्ने चाहिँ के त माननीयज्यू, गर्ने चाहिँ के त?
हो, जनताले अब के गर्नु भने परिवर्तनतिर लाग्न पर्यो। यही व्यवस्था उत्तम हो, यही व्यवस्था ठिक हो, हामी व्यक्ति मात्रै असल भनेर हुँदैन रहेछ भन्ने कुरा त हामीले टेस्ट गरिसक्यौँ त अहिले। मैले तपाईँको
हामीलाई पनि सुन्नलाई एकदम मजा क्या। यहाँ धेरैचोटि हामी माननीयज्यूहरूको अन्तर्वार्ता स्टुडियोमा लिन्छौँ, केही पूर्व मन्त्रीहरूसँग पनि हामीले गऱ्यौँ। कस्तो कुरा हुन्छ भने मिठो लाग्छ कुरा सुन्दाखेरि, नेपालबाट कोही माननीय आउनु भएको छ, कुनै एउटा उच्च पदस्थ अधिकारी आउनुभएको छ, अह सम्भव छ किन नहुनु, गरे किन सम्भव छैन भन्नुहुन्छ होइन।
मैले छैन भने त अहिले यो अवस्थामा छैन।
तर नेपाल फर्किसकेपछि चाहिँ फेरि त्यही खाल्टाखुल्टीले पनि खासै केही उ गर्दैन, त्यो विकासको मोडलतिर अगाडि जाँदैन।
अब कसरी गर्नुहुन्छ, जस्तै कसरी विकास मोडलमा जानुहुन्छ, झगडा गर्दै ठिक्क छ। देशको प्रधानमन्त्री कति दिनको हुने हो बिचरा त्यो प्रधानमन्त्रीलाई नै थाहा छैन। मन्त्री कति महिने हो त्यो प्रधानमन्त्रीलाई नै थाहा छैन। यसको दोष त व्यवस्था हो नि त। ल 5 वर्ष फिक्स तपाईँको प्रधानमन्त्री बन्ने, जनताबाट निर्वाचित भएर आउने, संसदहरूले कानुन बनाउने, अनि प्रधानमन्त्रीले अर्थात् तपाईँको जो तपाईँको सरकारमा जान्छ त्यसले सरकार चलाउने, त्यो चाहिँ जनताबाट निर्वाचन भएर आउने भन्ने यदि नियम बनेको भइदिए भए उसले त 5 वर्ष प्लानिङ बनाउन पाउँछ नि त, 5 वर्षको आफ्नो भिजन बनाउन पाउँछ, 5 वर्ष आफ्नो कार्यकालमा मुलुकलाई कहाँ पुर्याउने भन्न पाउँछ। फेरि आफ्ना मन्त्रीमण्डलमा चाहिँ कस्तो क्यापासिटीको मान्छे ल्याउने, उसले त जस्तो कोही बुद्धिजीवी आउला, कोही इन्जिनियर आउला, कोही डक्टर आउला, अर्थात् कोही तपाईँको सामाजिक क्षेत्रको उत्कृष्ट काम गरेको मान्छे आउला।
हजुर
अब अहिले देशको प्रधानमन्त्रीले मन्त्री आफै छान्न पाउनुहुन्छ? पार्टीले छानेर पठाइदिन्छ। राम्रो भयो भने राख्नु पर्यो, नराम्रो भयो भने राख्नु पर्यो।
हजुर।
अनि बिचरा त्यो प्रधानमन्त्रीलाई नै थाहा छैन कति दिनको प्रधानमन्त्री। यो आजबाटको प्र्याक्टिस होइन, यो
भनेपछि विधान नराम्रो कि सोच नराम्रो? हाम्रो विधान नराम्रो।
विधान नराम्रो, सोच मात्र नराम्रो, विधान नराम्रो। अब भन्दाखेरि धेरैले फेरि यो ललिपप खुवाउने साथीहरूले फेरि के भन्छन् भने सोच नराम्रो विधान ठिक हो भन्छन्। विधान ठिक हो भनेपछि कसरी गर्नुहुन्छ? ल भोलि म यो देशको प्रधानमन्त्री बनेर ल, किन बन्न नसक्ने पनि होइन, प्रतिनिधि सभाको सांसद कोही पनि पाबन्दी बन्न पाउने अधिकार छ नेपालको कानुनमा।
हजुर।
ल भन्नुहोस्, 3 महिनामा के गर्न सकिन्छ? 6 महिनामा के गर्न सकिन्छ? फेरि कस्तो छ, तपाईँले ल मान्नुहोस् नेपालका कुनै तपाईँको राम्रो कानुन ल्याएर म चाहिँ गर्दा कानुन कसरी पारित गर्नुहुन्छ तपाईँ? ल एउटा काम गर्नका लागि तपाईँले ल कर्मचारीलाई कारवाही गरिदिनु भयो, कर्मचारी अदालत गइदिन्छ, मुद्दा जितेर आउँछ, अनि कसरी काम गर्नुहुन्छ? संसारमा काहीँ नभएका कर्मचारी नेपालमा थाहै छन्। एकपटक लोकसेवा आयोग पास गर्यो भने 24 क्यारेटको गोल्ड हो हजुर, चोरी गरे पनि मुद्दा चल्दैन।
माननीयजी, अर्को एउटा फरक प्रसङ्ग जोड्न चाहेँ मैले।
हो, हामीले कस्तो अलग किसिमले जस्तो हो अहिले हामीले अब गर्ने के हो भने जस्तो सोच, जस्तो मानौ भोलि तपाईँ राजनीतिमा आउनुभयो, नआउला भन्न सकिँदैन नि त। मैले पनि त जीवनमा राजनीतिमा आउला सोचेको थिइनँ, तपाईँ आउनु होला, आउनुभयो भने ल तपाईँले आफ्नो 5 वर्ष प्लान त हाल्नुहुन्छ नि त। म राजनीतिमा आएँ भने 5 वर्ष मैले यो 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 गर्छु भनेर तपाईँले प्लान बनाउनका लागि तपाईँको सरकार त स्थायी हुनु पऱ्यो नि त, या तपाईँ त पावरफुल हुनु पऱ्यो नि त। तपाईँले कुनै कर्मचारीले काम गरेन भने तपाईँलाई कारवाही गर्ने अधिकार हुनु पऱ्यो नि त। अब अहिले हेर्नुहोस् त, अहिले भर्खरै अस्ति विद्युत विकास बोर्डमा के एकजनाको सदस्य कहाँ हटायो भनेर सर्वोच्च अदालतमा गएर मुद्दा हालेर फेरि आइसक्यो तिनीहरू। अब तिनीहरूले मन्त्रीको भने मान्छन्।
हजुर, यो सर्वोच्च अदालतको मुद्दाको विषय पनि आयो।
र फेरि अहिले के छ भने नेपाल भन्ने देश चाहिँ नेताले चलाउँदैन, अदालतले चलाउँछ। तपाईँलाई थाहा छ प्रधानमन्त्री कसलाई नियुक्ति गर्ने अदालतले भनिदियो भन्दा अगाडि भने।
हजुर।
अब मैले त सिधा भाषामा अस्ति पनि भनेको छु, प्रधान न्यायाधीशलाई पहिला पनि एकफेरि देशको पाबन्दी बनाएकै हो हामीले, खिला रेग्मीलाई सबै अदालतलाई बुझाइदिउँ। काला कोटेरहरूले तपाईँको देश पनि पुरा दामी गरेका छन्, किनभने नेपालमा कोही सबभन्दा बढी धनी छ भने वकिल धनी छन्। फेरि वकिल धनी भनेको अपराधीबाट कमाएको पैसाले हुन्छ, वकिल धनी आफ्नो व्यवसायबाट हुँदैन।
हुन्छ माननीयजी, यहीँ रोकेँ मैले तपाईँलाई एकछिन। केही महिना अघि, I think 1.5 month जति भयो, हामी जुन T20 विश्वकपको वर्ल्ड कपमा जुन नेदरल्यान्ड भर्सेस नेपालको म्याच भएको थियो, त्यो चाहिँ संयोगवश हामी जुन स्टुडियोमा सुट गरिरहेको छौँ एउटा 15 मिनट पर मात्र ग्रान्ड प्यारिस स्टेडियममा भएको थियो। त्यति बेला हाम्रा नेपालका राम्रा तथा चर्चित खेलाडी सन्दीप लामिछानेलाई अमेरिकाले भिजा दिएन। अमेरिकाले भिजा नदिएपछि तपाईँ र अन्य केही युवाहरू, तपाईँको लिडरसिपमा युवाहरू सडकमा गए, एम्बेसी र एम्बेसडरको विरुद्ध नाराबाजीहरू भए। त्यो सडक तताउन त्यति जरुरी थियो?
पहिलो कुरा चाहिँ हामीले एम्बासडरका विरुद्धमा नाराबाजी काहीँ पनि गरेनौँ, अरू कोही साथीहरूले गरे होला, मैले गरेन। मलाई राम्रोसँग थाहा छ म प्रतिनिधि सभाको सदस्य हो भनेर। फेरि अर्को चाहिँ हामी दूतावास हेर्न गएनौँ, हामी प्रधानमन्त्री कार्यालय हेर्न गएको। तपाईँले त्यो भिडियो एकछिन हेरिदिनु पऱ्यो है, त्यो बाहिर भन्दाखेरि त्यो भनियो होला। र अर्को कुरा आवश्यकता के थियो भने विश्वकप कसले आयोजना गरेको? यहाँ त नेपालको कमजोरी देखिन्छ नि। विश्वकप आयोजकको अमेरिका हो। सन्दीप लामिछाने चाहिँ नेपालको राष्ट्रिय टोलीबाट अनुमोदित भइसकेका हुन्। र फेरि त्यति मात्र होइन, अन्तर्राष्ट्रिय क्रिकेट सङ्घ के भन्छ त्यसलाई, आइसिसीले पनि सन्दीप लामिछाने नेपालको खेलाडी हो भनेर प्रमाणित गरिसकेका हो।
आइसिसी।
अनि नेपालको राष्ट्रिय खेलाडी त्यतिखेर उहाँले भिसा प्रक्रिया गर्दाखेरि उहाँ चाहिँ नेपालको राष्ट्रिय टिममा हुनुहुन्छ है। आइसिसीले पनि उहाँ नेपालको राष्ट्रिय टिम हो भनेर अनुमोदन प्राप्त गरिसकेका छ। आयोजना अमेरिकाले गरेका छ। अनि भिसा नदिने भनेपछि कहीँ न कहीँ कि त नेपालको कमजोरी हो कि त अमेरिकाको कमजोरी। अब भोलि हामी नेपालले विश्वकप आयोजना गर्ला, ल उदाहरणका लागि ल मान्नुहोस्, विश्वका अहिले दुईवटा ठुला चर्चित महान फुटबलरहरू हुनुहुन्छ, क्रिस्टियानो रोनाल्डो पोर्चुगलबाट, अर्जेन्टिनाबाट लियोनल मेस्सी।
अर्जेन्टिनाबाट मेसी।
नेपालले फुटबल आयोजना गर्ने, अनि मेसीको पनि भिसा लाउन नदिने, क्रिस्टियानो रोनाल्डो पनि लाउन नदिने, अनि त्यो टिमलाई ल्याएर हामीले हराइदिने, यस्तो गर्न पाइन्छ? यो संसारको कुन देशमा छ यस्तो? यो अपराध हो वास्तवमा भन्ने हो भने। म आज पनि भन्छु, चाहे नेपालले गर्यो चाहे अमेरिकाले गर्यो, यो अपराध गरे। कि त नेपालको राष्ट्रिय टिममा सन्दीप लामिछानेको नाम नभएर त्यो गर्दा भइदिए भए त्यो सन्दीप लामिछानेसँगको व्यक्तिगत कुरा हो है, त्यो व्यक्तिगत कुरा हो। त्यो व्यक्तिगत कुरामा हामीले आवाज उठाउनुपर्छ भन्ने पनि होइन, त्यो व्यक्ति जोडी हो। तर नेपालको राष्ट्रिय टिमको सदस्य भइसकेपछि आइसिसीले मान्यता प्राप्त गरेपछि फेरि अमेरिका आयोजक नभइदिए भए पनि अमेरिका दोषी हुँदैन थियो, किनभने अमेरिका आयोजक नभएर अमेरिका ट्रान्जिट पोइन्ट भइदिए भए हो, उसले दिन पनि सक्छ नदिन सक्छ। ऊ आफू आयोजक पनि हो नि, राष्ट्रिय टिममा भएको पनि मान्छेलाई म ल्याउँदिनँ भन्न पाइन्छ। भोलि अमेरिकाका कुनै खेलाडीलाई अन्य देशमा त्यस्तो गऱ्यो भने के हुन्छ? यो त जघन्य अपराध हुन्छ। यसमा कमी कमजोरी नेपालको पनि छ र अमेरिकाको पनि कमी कमजोरी छ।
हजुर मान्यजी, तपाईँले मान्नु भए पनि मान्नु नभए पनि मुखले नओकाले पनि सायद साङ्केतिक हिसाबमा त्यो नेपालमा रहेको अमेरिकी दूतावासप्रति लक्षित नै हो त्यो, हामीले माने पनि नमाने पनि होइन।
होइन, म अहिले पनि भन्छु त त्यो लक्षित होइन नि, मैले राजदूतलाई फोन गरेर भनेको छु, त्यो तपाईँले डराउनु पर्ने कारणै छैन नि।
हजुर, तर हजुर राष्ट्रिय खेलाडी चाहिँ आउन पाएनन्, तर तपाईँ ठिक 1.5 महिनापछि हजुर यहाँ भिजा लिएर आइपुग्नु भयो, के रहेछ यो नीति, के रहेछ कि बुझ्नुभयो तपाईँले?
म पनि थिएँ, म होइन होइन यसो अब हामीलाई भिसा दिएको त रातो पासपोर्टमा हो, सिधा कुरो।
हजुर,
यिनीहरूको नीतिसँग हामीलाई कुनै मतलबै छैन, मतलब गर्ने विषयवस्तु पनि होइन, किनभने उनीहरू पनि देश हो, हामी पनि देश हो, यिनीहरूभन्दा हामी पुरानो देश हो। अहिले विकासका हिसाबले यिनीहरू अगाडि भयो होला, आफ्नो ठाउँमा छ। अमेरिकामा आएँ, अमेरिका गुणगाउनुपर्छ भन्ने म पछिको मान्छे होइन। म आज पनि भन्छु, कन्सा दया गरे हो र भने होइन नि त। हाम्रो सम्बन्ध त्यो सम्बन्धका हिसाबले आएको, जसरी हामी अमेरिका आएका छौँ त्यसरी अमेरिका नेपाल गइरहेका छन्। त्यो हिसाबले म अहिले पनि के भन्छु भने त्यो सन्दीप लामिछानेको विषयमा त्यो व्यक्तिगत कुरा होइन,
प्रविधिको कुरा हो।
व्यक्तिगत कुरा होइन। मैले त संसदमा पनि उठाएँ यो कुरा, सडकमा पनि उठाएँ, त्यो व्यक्तिको कुरा होइन। सन्दीप लामिछाने नेपालको राष्ट्रिय टिमको सदस्य नभइदिएको भए त्यो व्यक्तिगत कुरा हो, तर उहाँ त नेपालको राष्ट्रिय टिमको सदस्य हुनुहुन्थ्यो नि त, आइसिआईले मान्यता प्राप्त गरेको थियो नि त। फेरि आयोजक अमेरिका नभए पनि अमेरिकालाई हामीले ब्लेम गर्न मिल्दैन थियो, आयोजक त अमेरिका हो नि त। र फेरि त्यतिखेर क्रिकेट गर्दाखेरि मेरो पनि त्यहाँ टिकट काटेको थिएँ डालसको स्टेडियममा, पारस खड्काजीहरूले टिकटै गरिदिनु भएको थियो। सन्दीप लामिछाने आएन, नेपालको राष्ट्रिय टिमको सबभन्दा राम्रो खेलाडी आएन भने हामी किन आउने भनेर म नआएको त्यतिखेर। मेरो भनाइ के हो भने अब अमेरिका चाहिँ बडा बाटो छ। अब नेपालमा गएर जातीय कोटाका सिस्टममा कोटा सिस्टम लागू गरेर भन्छ, उसैको देशमा सबभन्दा बढी जातीय विभेद छ। यहाँ काला र गोरा बिचमा कति अन्तर छ हेर्नुहोस् त। कालाहरूले बिचराहरूले कपडा किन्दाखेरि पनि ब्ल्याक भन्दैनन्, ग्रे भन्छन्।
यो क्रिकेट एसोसिएसन अफ नेपालले हजुर
त्यो भए हुनाले अब अमेरिका के छ, अब मानवाधिकारको कुरा संसारभरि गर्छ अमेरिकाले, तर नेपालमा कोही पुलिसले कोही अपराधीलाई गोली हान्यो भने त्यहाँ मानवाधिकारको कुरा हुन्छ, तर यहाँ ठाडै गोली हानेर पुलिसले मार्यो भने मानवाधिकार हुँदैन।
हजुर तपाईँले क्रिकेट हजुर यो क्रिकेट एसोसिएसन अफ नेपालले पारस खड्काले टिकट काटिदिनु भएको भन्नुभयो, त्यो के प्रत्येक
होइन, मैले होइन उताको टिकट होइन, यहाँ स्टेडियमको टिकट गरिदिनुहोस् भनेको थियौँ हामीले।
ए ओके ओके ए ओके हजुर हजुर राइट राइट हजुर
अब रिक्वेस्ट गर्ने न हो त्यो, होइन मैले त्यो अब तपाईँलाई रिक्वेस्ट गर्ने हो, एउटा स्टेडियमको टिकट लिइदिनुहोस्, हामी पनि पैसा तिर्छौँ भने त हो त।
हो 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 ठिक छ।
त्यो हो, त्यो तपाईँले नेपालबाट प्लेनको टिकट होइन, प्लेनको टिकट त हाम्रो रविजीले काटिहाल्नुहुन्छ नि, आपत्ति नै छैन।
रविजीको कुरा उठाउनु भयो, म रविजीको कुरामा अलिक पछि आउँछु, त्योभन्दा अगाडि अब
रवि भने मैले रबि लामिछानेजी होइन, फेरि हाम्रो रवि रावलजी हुनुहुन्छ, हाम्रो पानसको अध्यक्ष।
ए हजुर अलिकति अब तपाईँको यो मेसोमा एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनमा हामीले सम्भवतः नेपालमा कसैको ठुलो आवाज ठुलो गर्जन सुनेका छौँ भने माननीय ज्ञानेन्द्र शाहीकै आवाज हो होइन? तपाईँ अझै पनि विरोधी नै हुनुहुन्छ कि यो पछिल्लो पकड अलिकति?
छु, म छु। होइन छैन, तपाईँलाई यसो भन्न मिल्दैन। एमसिसीको नेपाली भर्जन हजुरले पनि पढ्न पर्यो। अब अङ्ग्रेजी भर्जन र नेपाली भर्जन अलग अलग हो भने त त्यो दैवले जानुन्।
हजुर,
नेपाली भर्जन त हामी त नेपाली भाषा जानेका बुझेका, हेर्नुहोस् म त नेपाली भाषाको उद्गम स्थल सिजाको मान्छे हो है। नेपाली भाषामा जुन सबै बुँदाहरू खराब छैनन्, त्यसमा पनि त्यो लगानी भित्रिने कुरा चाहिँ गलत होइन फेरि है, यसको व्याख्यान यसै। तर जुन टर्म एन्ड कन्डिसन त्यो बनाइएको छ त्यो टर्म एन्ड कन्डिसन चाहिँ नेपालको हितमा छैन।
भनेपछि अमेरिकी सेना नेपाल गएर बस्ने, हामीलाई चाहिँ दबाउन खोज्ने जस्ता कुराहरू नै हुन्।
र यो होइन, जस्तै त्यसमा एउटा कुरा लेखिएको छ क्या, जस्तै नेपालको कानुन र एमसिसीको जस्तो नेपालको कानुनसँग केही कुरा बाजिएमा एमसिसीको सम्झौता लागू हुने भनेको छ। अर्को नेपालको कानुन भन्दा त्यहाँ प्रश्न, अब त्यो बुँदा अहिले मैले फेरि पढ्न पर्छ, एकछिन हेर्न पर्छ, तपाईँलाई म करेक्टै बुँदा बताइदिन्थेँ।
हजुर।
त्यहाँ स्पष्ट के कुरा छ भने भोलि एमसिसीमा कार्यरत कर्मचारी या अन्य कुनै व्यक्तिहरूले त्यहाँ कुनै अपराध गरे, कुनै पनि दण्ड सजाय गरे भने उनीहरूलाई चाहिँ नेपालको कानुन लाग्दैन। त्यहाँ प्रष्ट लेखा होला, त्यहाँ हेर्नुहोस्। हाम्रो विमति यही कुरामा हो, किनभने नेपालको टेरिटोरीभित्र छिरेपछि त नेपालको कानुन लागू हुनु पऱ्यो नि त। अमेरिका आयो भने त मैले अहिले अमेरिकाको कानुन लागू होला नि त मलाई, होइन? मैले त नेपालको कानुन अनुसार गर्न मिल्दैन होला। म त अमेरिका छिरिसकेपछि अमेरिकाको कानुन लागू होला, नेपालको टेरिटोरीभित्र चाहिँ नेपालको कानुन लागू हुनुपर्छ भन्ने विषयवस्तु हो। लगानी फेरि अमेरिकाको मात्रै छ भनेर पनि अमेरिकाबाट बस्ने दाजुभाइले नसोचिदिँदा हुन्छ, नेपाल सरकारको पनि लगानी छ त्यसमा 15 अरब बराबर। र फेरि अर्को एउटा एमसिसीले अहिले चाहिँ गलत काम के गर्दैछ नेपालमा भने त्यो पैसा चाहिँ अहिले चालु खर्चमा सकिराखेको छ। अफिस कहाँ छ थाहा छ हजुरलाई एमसिसीको? नेपालको सबभन्दा महँगो मध्ये एउटा होटलमा छ अफिस, याक एन्ड यति होटलमा छ अफिस। त काठमाडौँको दरबार मार्गको अन्य ठाउँ कुनै ठाउँमा राखे पनि त हुन्छ। एमसिसीको अफिस त त्यहाँ छ नि त। एक रात तपाईँ सुत्नु भने 40 देखि 50 हजार त एउटा कोठाको भाडा लिन्छ त्यसले।
वर्ल्ड ब्याङ्कको अफिस पनि मलाई जहाँसम्म लाग्छ ए
वर्ल्ड ब्याङ्क र एमसिसी फरक हो नि। एमसिसी त विकास निर्माणको कुरा हो, वर्ल्ड ब्याङ्क भनेको पैसा कमाउने थलो हो। ल मानौँ उदाहरणका लागि म समाजसेवा गर्छु भन्ने म गएर 5 स्टार होटलमा खाना खाएँ भने भोलि कम्प्लेन हुन्छ नि त। तर तपाईँ व्यापारीहरू जानुभयो, इन्जिनियरहरू जानुभयो, 5 स्टारमा खानुहोस् या 3 स्टारमा खानुहोस्, तपाईँलाई कम्प्लेन हुँदैन नि त। तर विकासका लागि ल्याएको बजेट त्यहाँ तपाईँको चालु खर्चमा सक्नु भएन नि त। अब मैले अहिले एक्ज्याक्टली कति मैले एकफेरि संसदमा पनि उठाएको थिएँ त्यो कुरा, झन्डै झन्डै 5 अरबभन्दा बढी पैसा चाहिँ अहिले चालु खर्चमा सकिसकेको अवस्था छ। त्यो राम्रो विषयवस्तु होइन। के का लागि आएको हो भने बिजुली बनाउनका लागि ल्याएको, बिजुलीका लाइन बनाउनका लागि विशेष गरेर ल्याएको हो भने ट्रान्समिसन लाइन भन्छ के अरे हाम्रो तार बनाउन, त्यो ल्याएको हो भने त खर्च त्यहाँ हुनु पऱ्यो नि त। खर्चै गर्दै नगर भन्ने होइन, तर विकास खर्च र तपाईँको चालु खर्च चाहिँ कति फरक छ त, त्यो त हामीले मूल्याङ्कन गर्नु पऱ्यो नि त। त्यो पैसा फेरि अमेरिकाको मात्र होइन नि त, त्यो पैसा त नेपाल सरकारको पनि छ त। त्यहाँ 15 अरब त कति हो नेपाल सरकारको गएको छ पैसा। त्यो भावनाले मैले अहिले के भन्छु भने कुनै पनि विदेशी प्रोजेक्टहरू, कुनै पनि विदेशी लगानीहरू नेपालमा आउनुपर्छ, त्यसलाई स्वागत गर्नुपर्छ। तर टर्म एन्ड कन्डिसन चाहिँ नेपालको फेभरमा पनि हुनु पर्यो, होइन त्यो कम्पनीको फेभरमा पनि हुनु पर्यो।
हुनुपर्छ, हुन्छ। हजुर।
तर कम्पनीलाई पुरै डुबाएर नेपालकै कानुन लागू गर्नुपर्छ भन्ने पनि मान्यता राख्नुहुन्न। नेपाल सरकारभन्दा माथि चाहिँ कोही पनि हुन सक्दैन नि त, नेपालको कानुनभन्दा ठुलो त कोही पनि हुन सक्दैन नि त। हाम्रो अब्जेक्सन त्यहाँनिर हो। मैले त हिजो खुला खुला कार्यक्रममा भनेको छु, एमसिसीको नेपाली ड्राफ्टको विषयमा यदि बहस गर्ने भने अमेरिकन राष्ट्रपति एमसिसीको अमेरिकाको प्रमुखसँग गर्न सक्ने क्षमता राख्छु म, किनभने म त्यसमा गलत छैन भन्ने पक्षमा छैन। त्यो नेपालीमा पढे हुन्छ कि त भन्नु पर्यो अङ्ग्रेजीको ड्राफ्ट र नेपाली ड्राफ्ट चाहिँ अलग अलग छ भन्यो भने अनि त्यो विषयवस्तु हामीलाई उठ्ला। र फेरि पुरै पनि गलत हो भन्ने होइन मेरो विषयवस्तु है, त्यो लगानी गलत हो, उनीहरूको इन्टेन्सन गलत हो भन्ने पनि होइन। तर जुन टाइम फरक फरक छ नि हजुर।
यो एमसिसीको छ नि, यो एमसिसीको चाहिँ एउटा के देखियो भने, हजुर,
फेरि एमसिसीवाला बाटो छ नि, श्रीलङ्कासँग गर्ने सम्झौता र नेपालसँग गर्ने सम्झौता फरक छ नि।
हाम्रो चाहिँ के देखियो भने, हाम्रो चाहिँ एउटा कुरा के देखियो भने जो पनि राजनीतिक जुन अहिले सरकारमा हुनुहुन्छ, जुन गभर्मेन्ट पोजिसनमा हुनुहुन्छ होइन, उहाँहरू गभर्निङ पोजिसनमा हुनुहुन्छ, एमसिसीको कुरा आयो भने उहाँहरूको माया भयो एमसिसी, सरकारबाट निस्किने बित्तिकै घाँडो भयो एमसिसी, हामीले त्यो देख्दै आइरहेका छौँ।
तपाईँहरूले
यो चाहिँ किन हुन्छ माननीयज्यू?
अरूले के गरे मलाई अब छिन थाहा पाइनँ। म त हिजो अभियन्ता हुँदादेखि हो र सरकारमा गए पनि त्यो कुरा चाहिँ सुधार्नुपर्छ भन्ने पक्षमा यो
ठिक छ, मैले अलिकति प्रसङ्ग बदलेँ, अब एमसिसीबाट हामी, हजुर
है। राष्ट्रभन्दा ठुलो केही पैसा हुँदैन भन्ने हो मेरो बुझाइ।
हजुर ठिक छ, म राष्ट्रमै फर्केँ। तपाईँ युवाहरूको मैले स्टार्टिङमा पनि बारम्बार भनिरहेको छु, इन्टरनेट सेन्सेसन, अर्थात् तपाईँसँग पोलिटिकल आइडियोलोजीमा उनीहरूको म्याच गर्छ गर्दैन थाहा छैन, तर पनि तपाईँलाई प्रखर वक्ता र उहाँको कुरा सुन्नुपर्छ भन्ने खालको एउटा युवा माझमा तपाईँ हुनुहुन्छ। तपाईँ युवाको कुरा गर्नुहुन्छ, तपाईँ संसदमा तथ्याङ्कसँग गएर चाहिँ विकास भएन, यो विकास गर्नुपर्छ भनेर गर्जन गर्नुहुन्छ। तर छ नि, तपाईँ पोलिटिकल आइडियोलोजी चाहिँ फेरि पुरातनवादी राजतन्त्र ल्याउनुपर्छ, मान्छेहरूका मालिक मान्छे नै हुनैपर्छ, भन्नेतिर जानुहुन्छ। अलिकति यो तालमेल नमिलेको जस्तो लाग्दैन?
म त मिलेको जस्तो लाग्छ। तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ, तपाईँको छिमेकी राष्ट्र क्यानाडा छ। क्यानाडा विश्वको विकसित सबभन्दा विकास भएको देशमध्ये एउटा पर्छ, तर त्यहाँ राजतन्त्र छ। त्यो पनि क्यानाडाको होइन, बेलायतको। तपाईँलाई थाहा छ त्यहाँ राजतन्त्र छ भनेर? कैयौँ नेपालीलाई थाहा पनि छैन। क्यानाडामा राष्ट्रपति हुँदैन नि। किन? क्यानाडाको कानुनको अन्तिम लालमोहर कसले लाउँछ? बेलायतको राजाले लाउँछ। अस्ट्रेलिया अलग्गै देश हो, कति धेरै टाढा छ नेपालभन्दा। हामी नेपालभन्दा अमेरिकाबाट झन् बेलायतबाट 2 गुणा टाढा छ, तर त्यहाँ राज संस्था हो।
माननीयज्यू, मैले हजुर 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 right right, of course please please.
होइन, मैले तपाईँलाई भने यसबाट हो, तपाईँलाई बुझाइदिनु पऱ्यो नि त, तपाईँले सोधेपछि मैले बुझाइदिनु पऱ्यो नि त। राज संस्था समाउँदैमा पुरातनवादी भइहाल्ने होइन। पुरातनवादी हो भने त मेरो बुवालाई पनि छोड्नु पऱ्यो नि त हामीले, होइन? जसले आफ्नो इतिहासलाई रक्षा गर्दै विकास निर्माण अगाडि बढाउँछ त्यो नै विकास निर्माणको मोडल हुन्छ र त्यो नै क्रान्तिकारी हो। जस्तै उदाहरणको लागि अमेरिकाकै इतिहास लिउँ, के पुरातनवादी भयो भन्दैमा जज वासिङटनलाई आज बिर्सिन सकिन्छ? त्यसो भने त जज वासिङटन त धेरै पुरानो भइसक्यो नि त, बिर्सिदिनु पर्ने। डलरमा चाहिँ आज उहाँको फोटो किन राख्या? हो, त्यस्तै भन्ने हो भने नेपालमा चाहिँ पृथ्वीनारायण शाहको फोटो किन नराख्या भनेर भन्न सक्नुहुन्छ तपाईँ?
फोटो राख्ने हो भने त हजुर
त्यो राख्यो भनेपछि के भयो? पुरातनवादी भएको। अमेरिकाले जज वासिङटनको फोटो राख्दा के चाहिँ ऊ चाहिँ पुरातनवादी नहुने हो।
नराख्दा पनि के बिग्रिएको छ त भन्ने कुरा भयो कि?
इतिहासलाई साँची नराख्दा तपाईँ र मैले नेपाली नबोले पनि त हुन्छ त। त्यसो भने हामी किन बोलिरहेछौँ? तपाईँ पेसाले सफ्टवेयर इन्जिनियर भन्नुहुन्छ, तर आज तपाईँ कार्यक्रम चलाइराख्नु भएको छ, किन? मैले अघि नै भने नि तपाईँलाई, यो पेसा होइन, यो तपाईँको देशप्रतिको माया हो।
हो हो, अफकोर्स,
हो, इतिहास पनि देशप्रतिको माया हो। र अहिले पनि हामीले के भन्छौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, त्यो चाहिँ गणतन्त्र लोकतन्त्र सबैको त्यसले के राख्छ? भ्यालुज राख्छ। किन शासन हो, शासन गर्ने मान्छे चाहिँ जनताबाट निर्वाचित।
त्यो चाहिँ हाम्रो युवा वर्ग सबैको त्यही नै हो अहिले। हो हो,
के तपाईँ अहिलेको यो देशमा गणतन्त्र जो नेपालमा छ, तपाईँ देशको राष्ट्रपतिलाई तपाईँले भोट हाल्न पाउँछ? मैले पाउँछ? म सांसद भए मात्रै पाउँछ। फेरि जनताले त भोटै नहालेर राष्ट्रपति बनाइरहेको छौ त। अनि जब एउटा राजा राख्दा के को आपत्ति? अब यही न्युयोर्कमा हेर्नु न आज हालत के भयो। म हिजो जर्जिया गएको थिएँ, दिपेन्द्र सरकारको नाममा आज पनि त्यहाँ तपाईँको इतिहास छ जर्जियामा। उहाँले ओलम्पिकको जुन उबालिदिनु भएको थियो दियो, आज पनि जीवित राखेको छ त्यो दियोलाई अमेरिका जस्तो देशले। ल अब टाढा नजानुहोस्, नेपालको राजा वीरेन्द्र सरकारको अमेरिका भ्रमण हेर्नुहोस् त, कति नेपालीको छाती फुल्थ्यो होला, सम्झिनुहोस् त एकछिन। यहाँको राष्ट्रपति रोनाल्ड रेगन थिए मेरो हिसाबमा। व्हाइट हाउसमा तपाईँको डिनर राखिएको थियो, डिसीका विद्यालयहरू र त्यहाँको सरकारी कार्यालय बन्द गरेर राजाको स्वागत गरिएको थियो।
त्यसो अब स्वागतकै कुरा गर्ने हो भने हजुर
हो, मैले स्वागत हेर्नुहोस् है, संसारको सबभन्दा ठुलो कुरा पैसा होइन, इज्जत हो। तर आज त्यो व्यवहार छ।
माननीयजी, म मेरो थोरै कुरा राख्छु। तपाईँले यो जुन फेमको कुरा जसरी म मान्छु, पहिला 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 हाम्रा पूर्व राजाहरू अमेरिका आउँदाखेरि त्यो खालको सम्मान हुन्थ्यो होइन?
राजा पूर्व हुँदैन हजुर, राजा कहिले पनि पूर्व हुँदैन। पूर्व राष्ट्र प्रमुख भन्न पाइन्छ, राजा पूर्व हुँदैन।
हजुर हजुर, ठिक छ। अब तपाईँलाई एउटा कुरा भनौँ, 1850मा हाम्रा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणा ब्रिटेन भ्रमणमा जाँदाखेरि चाहिँ त्यहाँ उहाँलाई तकमा दिएको रहेछ रेड कार्पेट बिछाएर। अब इतिहास त त्यो पनि हो, अब त्यो राणा शासन फेरि फर्काउने त?
होइन, जङ्गबहादुर राणाको इतिहास के हो भने उहाँ कारिन्दा हो। राजाको इतिहास भनेको देश बनाएको हो, फरक छ है। तपाईँ र म नेपाली, तपाईँको घर कहाँ?
मेरो अहिले काठमाडौँ, पहिला हजुर
काठमाडौँ। म कहाँको मान्छे?
तपाईँ जुम्ला
कति टाढा छ?
टाढै छ।
मेरो बाउहरूको अर्कै राज्य थियो नि होइन, जुम्ला राज्य भन्थ्यो, सिजा राज्य भन्थ्यो। तपाईँ काठमाडौँको अर्कै राज्य थियो नि होइन। तर आज तपाईँ र म दुईजना दाजुभाइ सँगै बसेर नेपालीमा बोलिराखेका छौँ। अहिले मलाई यहाँ काहीँ चोट लाग्यो, गाह्रो पऱ्यो भने यहाँको कोही कुहिरे र कोही खैरे आएर मलाई उपचार गर्नेवाला छैन। तपाईँको आँखाबाट पहिला आँसु आउँछ। भने नेपाली भन्ने भावना कसले जोडिदिया त? यही राज संस्थाले जोडिदिएको होइन। म त भन्छु नेपालका मान्छेले राज संस्थामाथि कुरा उठाउने मान्छे चाहिँ म त सिधै भाषामा भन्ने हो भने अराष्ट्रिय तत्त्व नै भन्छु। किनभने नेपाली बनाइदिया हो नि त हामीलाई। पृथ्वीनारायण शाहले नेपाल भन्ने देश मेरो जुम्ला भन्ने ठाउँलाई नेपालमा नगाइदिया भइदिए भए आज म भुटानी हुन्थेँ कि तिब्बतियन हुन्थेँ कि, अर्थात् हाम्रो अलग्गै देश हुन्थ्यो कि।
म त शाही परिवारको मान्छे, हाम्रै पुर्खा हुन् जुम्लाको राजा फेरि।
तपाईँको राजाको त अब ज्ञानेन्द्र कि पारस सरकार कि बेबी किङ हृदयेन्द्र?
हो, राजा भनेको के हो भने हो, अब सुन्नु, अनि सिधै कुरा छ त, ज्ञानेन्द्र सरकारपछि हृदयेन्द्र हुने, पारस सरकारले म हुन्न भनेर घोषणा गरेको छ नि। राजाहरूको त फेरि बोली भने कानुन हो नि, नेता हो र भने जे पाए बोल्नलाई। राजाको बोली एकपटक हुन्छ, बन्दुकको गोली र राजाको बोली एउटा। तपाईँले कति खुसी मान्नुहोस् त, हेर्नुहोस् त, बङ्गलादेशी शेख हसिनाले देश छोडेर भागे, श्रीलङ्काको राष्ट्रपतिले देश छोडेर भागे राजनीतिक परिवर्तन हुने बित्तिकै। अब हेर्नुहोस्, अफगानिस्तानको राष्ट्रपतिले देश छोडेर भाग्नु पर्यो, पऱ्यो कि परेन? तर नेपालको राजा आज पनि त्यही देशमा बस्नु भएको छ आरामसँग, जनतासँग अभिनन्दन गर्न। यदि उहाँले कुनै गलत गरेको भइदिए भए आज उहाँ जीवित हुन्थ्यो। राजालाई देशको माया हुन्छ, किन हुन्छ भने देश भयो भने ऊ राजा हुने हो। अस्ट्रेलियनभन्दा नेपालीहरू बुद्धिमानी हुनुहुन्छ।
माननीयज्यू, फेरि राजामै फर्क्यौँ कि हामी विकासको कुरा गरौँ। म विकासको कुरा भन्छु, तपाईँ राजा चाहियो भन्नुहुन्छ।
हो, विकास कसरी हुन्छ? होइन, विकासको कुरा त शासन गतिलो भए पो विकास हुन्छ त। विकास भने त मेरो साथीको नाम भने जस्तो भयो नि तपाईँले बोले विकास त। मेरो एकजना साथी छ विकास पौडेल भन्ने, त्यही नाम जस्तो भयो नि त। विकास विकास मात्रै भन्ने, न सिस्टम बनाउने न कोही पोलिसी। ल कसरी विकास गर्नुहुन्छ अहिलेको व्यवस्थामा? ल मलाई गराएर देखाउनुहोस् त। एउटा योजना हाल्नका लागि ठेक्का हाल्नुपर्छ, ठेक्का हाल्दाखेरि अन्डर भ्यालुएसनमा हुन्छ। अन्डर भ्यालुएसन भने क्वालिटीहीन हुन्छ। त्यसलाई निरीक्षण गर्ने निकाय तपाईँको करप्टेड छ, करप्टेड गरौँ भनेर सरकारले कारवाही गर्न सक्दैन, कारवाही गर्न अदालत गरेर मुद्दा जितेर आउँछ। अनि सिस्टम परिवर्तन नगरी विकास हुन्छ र? अब यो भन्यो भने नयाँ आएका केही तपाईँको फाइदा खानका लागि बसेका साथीहरू, फ्याउरा जस्ता साथीहरू छन् जो फाइदा खानलाई, त्यो एउटा मैले अस्ति त्यो हेरेको थिएँ, चितुवाले शिकार गर्ने, त्यो हाइनाले तपाईँको शिकार गरेको शिकार चाहिँ खाइदिने प्रवृत्तिको नेपालमा राजनीतिक छ। अहिले पनि भन्छु त, धेरै कुरा व्यवस्थामा सुधार नगरिकन देश विकास हुन सकिँदैन। हजुर कसरी गर्नुहुन्छ? ल उदाहरणका लागि, ल म अहिले सांसद छु, तपाईँ भन्नुहुन्छ काम गर्नु भएन भनेर, कसरी गर्नुहुन्छ? अमेरिकाको संसद र नेपालको संसदमा कति फरक छ हेर्नु त व्यवस्थामा। अमेरिकाको कुनै पनि संसदले कानुन बनाउन पाउँछ, उसले विधेयक लिएर संसदमा दर्ता गर्न पाउँछ। तर नेपालमा के छ? दुईवटा विधेयक हुन्छ, गैर सरकारीमा पर्छौँ हामी, विधेयक सरकारले ल्याउँछ यहाँ, अमेरिकामा संसदले ल्याउँछ, नेपालमा सरकारले ल्याउँछ। ल अब मैले एउटा कानुन बनाउन मलाई मन लाग्यो अरे, ल बिचरा मैले अहिले विधेयक गएर दर्ता गर्दा पहिला कहाँ गर्नु पऱ्यो? सुरुमा गएर जुन मन्त्रालयबाट आउने हो त्यो मन्त्रीको पर्मिसन चाहियो। त्यो मन्त्रीको पर्मिसन भएर पनि पुगेन, फेरि कानुन मन्त्रालयको कानुन मन्त्रीको पर्मिसन चाहियो, कानुन मन्त्रीको पर्मिसन भएर पनि पुगेन, तपाईँको आएर तपाईँको प्रतिनिधि सभाको महासचिवको निर्णय चाहियो। अब अनि प्रतिपक्षमा बसेको सांसदलाई सरकार पक्षको मन्त्रीले कानुन बनाउन दिन्छ? सुरुमै रोकिदिन्छ। सर्वोच्च अदालतमा एउटा कुनै कर्मचारीले ठेक्का बेलैमा काम नगरेर घुस खाएर ठेक्काको म्याद लामो गरिदियो। अब तपाईँ मन्त्री हुनुहुन्छ उदाहरणका लागि, अब तपाईँ चाहनुहुन्छ त्यो कर्मचारीलाई कारवाही गर्न, तपाईँलाई कारवाही गर्नु भने त्यो कहाँ जान्छ? अदालत जान्छ, मुद्दा हाल्छ, जितेर आउँछ।
ठिक छ, हामी अब फेरि विषयवस्तुमा फर्क्यौँला।
कसरी काम गर्ने?
पूर्व राजा ज्ञानेन्द्रका नाति हृदयेन्द्र सरकार अमेरिकामै बसेर अध्ययनरत हुनुहुन्छ, भेट्नुभयो?
छैन मैले भेटेको,
केही भेट्ने कार्यक्रम त्यस्तो केही छ कि?
त्यस्तो केही छैन। हामीले संस्था मान्दै हो, व्यक्तिसँग त्यो महत्त्व हुँदैन हामीलाई। मैले आज पनि भन्छु नि, राजा भनेर ओहो राजा भन्दै खुट्टा समाएर हिँड्ने प्रवृत्तिको मान्छे होइन म। ज्ञानेन्द्र सरकारलाई जुम्लामा भ्रमण गराएँ,
खोइ त अनि राप्रपाको त एजेन्डै छैन राजा भन्दा भन्छ नि त।
होइन, त्यो त भन्नेले भन्ने न हो, प्रजातान्त्रिक होइन होइन, ठिकै छ त, 404 त आयो होइन।
देखियो पनि इलाम 2 को चुनावमा त 404 मत ल्याउनु भयो, 30,000 मतदाता।
तपाईँको यसो यसो होइन, यो 404 त आयो नि, जुम्लामा पनि 581 थियो, मैले जितेँ। भोलि इलाममा राम्रो उम्मेदवार खडा गर्छौँ, जित्छौँ।
आलोचकहरूले, तपाईँका क्रिटिक्सहरूले तपाईँ,
चुनाव भन्ने कुरामा
तर माननीयज्यू एउटा छ नि मेरो, अब यो हामीले अलि पर बसेर देश निहाल्दै गर्दाखेरि होइन चाहिँ अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टी अझै के भन्छन् भने ज्ञानेन्द्र शाही एउटा युथ एक्टिभिस्ट हो होइन, प्रखर वक्ता हो, आफ्नो आवाज राख्न सक्ने, बुलन्द पार्न सक्ने पात्र हो, तर अरू ठुला पार्टीहरूमा स्पेस भएन, नभइसकेपछि चाहिँ राप्रपामा गएर राप्रपामा चाहिँ अलिकति राप्रपामा चाहिँ लिडरसिप लिग्नु त्यो देखेर मात्रै गएको हो। खासमा ज्ञानेन्द्र शाहीको मुद्दा राजा बोक्ने, राजतन्त्र बोक्ने होइन भन्छन् तपाईँका क्रिटिक्सले, कसरी आलोचना गर्नुहुन्छ?
होइन, भन्नेको मुक्त कनले थुन्न सक्छ, जे पनि भन्छन् है। भन्ने मान्छेले यो भने भन्दैमा म उहाँको पछाडि हिँड्नुपर्ने आवश्यक छैन। एउटा प्रष्ट कुरा नेपालीमा एउटा उखान छ नि, कागले कान लग्यो भनेर कागको पछाडि दौड्नु हुँदैन, आफ्नो कान छाम्ने हो। मैले एक्लै पनि त पार्टी खडा गर्न सक्थेँ। मैले आज भन्ने कुरा होइन यो, तपाईँले आफै बोल्ने कुरा हो, तपाईँले बुझ्ने कुरा हो, जो जसले हेर्नु भएको छ उहाँले बुझ्ने कुरा हो। नेपालको इतिहासमा पहिलो पटक स्वतन्त्र पनि आन्दोलन हुन्छ भनेर गर्ने व्यक्ति त मै हो नि, होइन र? आज जति नयाँ शक्तिहरू स्थापित भएका छन् त्यसको कहीँ न कहीँ जग त त्यो हो नि त। तर त्यो सुन्नुहोस् न, होइन, रविजी टेलिभिजनमा हुनुहुन्थ्यो, हामी सडकमा थियौँ।
कुनै समय त तपाईँलाई रबि लामिछानेसँग जोडेर पार्टी स्थापना हुन्छ भन्न पनि जोड्थे।
रविजी पैसा कमाउनुहुन्थ्यो, हामी गोदाइ खान्थ्यौँ, फरक थियो नि त। उहाँले तपाईँको जस्तै टेलिभिजनमा कार्यक्रम चलाएर पैसा आउँथ्यो, उहाँले तलब खानुहुन्थ्यो, पैसा लिनुहुन्थ्यो, अनि हामी चाहिँ सडकमा बोले बापत कुटाइ खान्थ्यौँ। याद छ नि त। बाटो एउटै भए पनि हाम्रो काम गर्ने शैली फरक थियो। स्वतन्त्र पनि मान्छे चाहिन्छ यो देशमा भनेर जब आन्दोलन गर्दाखेरि अभियानको नाममा अब आक्रमण मात्रै 5-6 पटक भएको छ मलाई, त्यो पनि ज्यान मार्ने उद्योगका हिसाबमा। आज त्यो आन्दोलनले त एउटा मोर्चा कस्यो नि त, चाहे स्थानीय तहमा हुन् चाहे प्रतिनिधि सभामा हुन्, पार्टीभन्दा विकल्पको भोट त आयो नि त। भने मैले त पार्टी खोल्न सक्थेँ होला नि त। म एउटा जुम्लाबाट जितिहाल्थेँ, समानुपातिक 2-3 लाख 4-5 लाख भोट आइहाल्थ्यो, आयो त राष्ट्रिय पार्टी बनिगयो त, के गाह्रो थियो? आज म एक्लै एउटा कुनै पार्टीको प्रवक्ता बन्नुभन्दा एउटा पार्टीको अध्यक्ष हुन्थ्यो होला, तर त्यसले देश निकासमा जाँदैन भन्ने कुरा हो।
अब माननीयज्यू, कुरा के छ भने तपाईँहरू राजा ल्याउनुपर्छ भनेर हिँड्दै हुनुहुन्छ, दुर्गा प्रसाई पनि राजा ल्याउनुपर्छ भनेर हिँड्दै हुनुहुन्छ। यी दुईजनाले ल्याउन खोजेको राजा एउटै हो कि फरक हुन्?
होइन, राजा त हामी प्रचण्डले ल्याउनुपर्छ पनि भन्छौँ, स्वागत गर्छौँ। राजा ल्याएर कसैले ल्याउने विषयवस्तु पनि होइन, हामीले त एउटा एजेन्डा उठाइदिया हो।
अनि के हुन् त यो दुर्गा प्रसाईको कुरा चाहिँ के हो त?
होइन, ठिक छ, दुर्गाजीले गरेको पनि राम्रै छ, राम्रै गर्नुहोस्। म त भन्छु त राजा त प्रचण्डले ल्याइदिए पो स्थापित हुन्छ त, सिर्फ राप्रपाले मात्रै बोकेर राजा आउने पनि होइन।
उहाँले जे छोयो कोहिनुर बनिहाल्ने हो प्रचण्डले।
सिर्फ दुर्गाजीले ल्याएर भन्ने पनि मैले भन्न खोजेको यसो कोही नै होइन, राजाका विरुद्धमा हतियार उठाउने प्रचण्डले ल्याउन्न, देशको हितमा हुन्छ भने स्थापित गर्ने कुरा हो। फेरि अहिलेको मुद्दा चाहिँ राप्रपाको सिर्फ राजा होइन है, राजा आवश्यकता हो भन्ने हो। हामीले स्पष्ट के भनेका छौँ भने सुधार गरौँ, जस्तो व्यवस्थाभित्र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको हिसाबमा जाउँ, होइन। अहिले प्रदेश संरचना चाहिँ अलिकति हामीले पाल्न नसक्ने अवस्थामा पुग्यो, डिसेन्ट्रलाइजेसन गरौँ तर चुनावमा नजाउँ, अनि सांसद भवन मुख्यमन्त्रीहरू यताउति बनाउने काम नगरौँ। बरु नेपाल सरकारले एउटा कुनै व्यक्तिलाई तोकेर, सचिव पहिला पनि त क्षेत्रीय चल्थ्यो होइन, त्यतिखेर क्षेत्र चल्थ्यो नि त, क्षेत्र चल्दाखेरि त्यतिखेर एउटा सहसचिवलाई तपाईँको क्षेत्रीय प्रमुख बनाएर तोकेर त्यहाँको कामहरू त्यहीँ गर्ने चलन थियो, त्यसरी जाउँ, त्यो खर्चिलो भयो। अनि अर्को चाहिँ हाम्रो पहिचानसहितको हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र बनाऊँ भन्ने हाम्रो एजेन्डा हो। यतातिर तपाईँहरू कोही पनि जाँदैन, सिर्फ राजा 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 भनेर जान्छन्, तर हामीलाई गौरव लाग्छ फेरि त्यो कुरा। हामीलाई कति सिट आयो, कति जनताले हामीलाई पत्यायो, त्योसँग महत्त्व होइन।
फेरि व्यवस्था परिवर्तन गर्नु त फेरि पत्याउनु पनि पर्ला जनताले।
महत्त्व के हो भने अनि यसो हुन्छ हजुर, बङ्गलादेशमा जस्ट चुनावभन्दा जस्ट यो आन्दोलन हुनभन्दा जम्मा 1-1.5 वर्ष अगाडि होइन, 2/3 ल्याएको बङ्गलादेशको सरकारले, थाहा पाउनु भएको छ, शेख हसिनाहरूले। त्यो भोट आयो भनेर त्यहाँ गौरव गर्नुपर्ने कुरा छैन क्या। एक महिना लागेन हजुर देशबाट लखटिनलाई, एक महिना लागेन नि। त्यो कहाँ गयो त 2/3? अत्याधिक बहुमत ल्याएर जिते होइन, त्यो कहाँ गयो त्यो बहुमत?
परिवर्तन सम्भव छ भन्ने हाम्रो।
हो, त्यो भए हुनाले अहिले त हामी खुसी छौँ भने के छौँ भने कमसेकम संसदमा आवाज त उठाउन पाइरहेछौँ।
हजुर हो
र अर्को कुरो के मानेमा खुसी छौँ भने संसारभरिका राज्य प्रमुखहरूले आफ्नो देशको सत्ता पल्टिँदाखेरि मुलुक छोडेर भाग्दै गर्दा हाम्रो देशको राष्ट्र प्रमुख मुलुक छोडेर भाग्नु भएन, यही देशमा बस्छु भनेर आज पनि तपाईँ कहाँ जानुहुन्छ, तपाईँ कहाँ भेट्नुहुन्छ। त्यत्रो वीरेन्द्र सरकारको वंशनाश गरियो, त्यतिखेर सरकार प्रमुख को थियो हजुर? राजा थिए, सरकार प्रमुख ज्ञानेन्द्र शाह हुनुहुन्थ्यो, सरकार प्रमुख त नेपाली काङ्ग्रेस थियो त, प्रतिपक्षमा प्रमुख त तपाईँको नेकपा एमाले थियो त, खै छानबिन गरे यिनीहरूले? अब अहिले यिनीहरूले उल्टो आरोप लगाउँछन्, लाज शरम छैन।
हजुर। माननीयजी, मैले तपाईँलाई यहाँनिर रोकेँ, अर्को एउटा प्रसङ्गमा जाउँ। म एकैछिन तपाईँलाई आँखा चिम्म गर्न अनुरोध गरेँ प्लिज।
ल
नेपाली नेपाली आँखा खोल्न सक्नुहुन्छ? मैले नेपाली नेपाली भन्दै गर्दा तपाईँलाई नेपाली को हो, के चाहिँ नेपाली, केलाई चाहिँ नेपाली भन्ने हामीले, कसलाई चाहिँ नेपाली भन्ने हामीले?
होइन, नेपाली यसो हो, नेपाली भनेको भूगोल होइन भन्छु म आज पनि, नेपाली भनेको भावना हो।
यदि भूगोल मात्र भइदिए भए आज भुटानमा नेपाली भाषा बोल्न पाइन भनेर लखेटिएका मान्छे आज आफूलाई नेपाली किन भनिरहेछ? र अहिले पनि नेपालमा जति नागरिकता लगेका दाजुभाइहरू छन् बर्माबाट आएका, स्वयं साहना प्रधान नेपालमा जन्मनु भएको होइन। तपाईँ कतिलाई थाहा छ, नेकपा एमालेको चर्चित नेता हुनुहुन्थ्यो साहना प्रधान, उहाँ नेपालमा जन्मिया पनि होइन, उहाँ म्यानमारमा बर्मामा जन्मिनु भएको। जब बर्मामा रहेका नेपाली बोल्ने नेपाली भाषीहरूलाई बर्मामा तपाईँको मार्न खोजियो, उहाँलाई मारियो, उहाँलाई नेपालीलाई लखेट्ने भनियो, उहाँ त त्यतिखेर बर्माको नागरिक हुनुहुन्थ्यो नि त। त्यतिखेर राजा महेन्द्रले एउटा घोषणा गर्नुभयो। आज त्यही महेन्द्रलाई गाली गर्छन् फेरि, थाहा छ? र त्यही महेन्द्र सरकार फाल्नुपर्छ भने साहनाजीहरू लाग्नुभयो फेरि।
हजुर, फेरि हामी राजा महेन्द्र सरकारकैमा गयौँ।
सुन्नुहोस्, महेन्द्र सुन्नुपर्छ, हो नेपाली भने यही हो भने उदाहरण दिँदैछु हजुरलाई।
नेपाली को हो तपाईँको लागि? हजुर हजुर
घोषणा के गर्नुभयो भने विश्वभरि रहेका कुनै पनि नेपाली भाषीहरू, दाजुभाइहरू, तपाईँ नेपाली भाषा बोल्ने, नेपालको संस्कृति मन पराउने, नेपाली हुँ भनेर आफूलाई गौरव गर्नेलाई नेपालको भूमि खाली छ, तपाईँ आउनुहोस् भनेर नेपाल बोलाउनु भयो। उहाँले बोलाउनु मात्रै भएन, उहाँले एक वर्षसम्म उहाँलाई चाहिने अत्यावश्यक वस्तुहरू त्यो नेपाल सरकारले उपलब्ध गराएर आज महेन्द्रनगर भन्ने ठाउँ छ, थाहा छ हजुरलाई? नेपालको चर्चित ठाउँ, त्यो बर्माबाट आएका मान्छेले बनाएको सहर। आज तपाईँको पूर्णवास भन्ने छ, नेपालका धेरै ठाउँमा पूर्णवास छ, त्यो बर्माबाट, सिक्किमबाट, पर तपाईँको मिजोरमबाट आएका मान्छेले बनेको हो। र आज भुटानीहरू भुटानमा जो थिए उहाँको नागरिकता त भुटानी छ, तर भुटानमा उहाँहरू किन लखेटिनु पर्यो? नेपाली भाषा बोल्न पाऊँ, नेपालको धर्म संस्कार मान्न पाऊँ भनेर लखेट्या होइन। अनि तपाईँ हामीले उहाँहरू नेपाली होइन भन्न मिल्छ? त्यही भावनाले म अहिले पनि भन्छु, नेपाली नेपाली भनेको सिर्फ नेपालको भूगोलभित्र बस्ने मान्छे मात्र होइन, सिर्फ नेपालको भूगोल मात्र नेपाली होइन, र मन हो, आस्था हो, र सबभन्दा ठुलो कुरा भावना हो।
हजुर हजुर, यो कुरामा मेरो हजुर हजुर, हामी बाल्यकालमा मान्यज्यू, हामी बाल्यकालमा स्कुल पढ्न जाँदाखेरि के हुन्थ्यो भने बर्मामा नेपाली बोल्ने मान्छे छन् रे भन्दाखेरि हामीलाई ओहो नेपाली बर्मामा पनि पुगेको रहेछन् भन्ने हुन्थ्यो। भुटानमा नेपाली बोल्ने मान्छे छन् रे भन्दाखेरि ओहो भुटानमा पनि नेपाली रहेछन् भन्ने हुन्थ्यो। दार्जिलिङ सिपिङ त झन् हाम्रो बोर्डरमा भए भइ नै हाले होइन। तर पछिल्लो अवस्था के भइदियो भने भारतीय नागरिक भारतीय नम्बर प्लेटको गाडी चढेर लुखुर लुखुर बोर्डर छिर्छ, तर वंशजका आधारमा नेपाली नागरिकता लिएका र अहिले विदेशमा बसे पनि आफ्नो कमाइको 90% चाहिँ प्रायः जसो नेपालीहरूले थुपार्ने भनेको नेपालमै हो, किनभने आफ्नो अभिभावक छन्, आफ्ना चाहिँ रिश्तेदार छन् होइन, अनेक कुराहरूको कारणले गरिरहेका हुन्छन्। तर नेपाल जाँदाखेरि भिजा शुल्क तिर्नु पर्यो, अझै नेपालमा घन्टौँ अड्काइन्छ पेपर डकुमेन्ट मिलिरहेको छैन भनेर। यो कस्तो विडम्बना हो माननीयज्यू?
अब यसको पहिला त तपाईँहरूका एनआरएनका अध्यक्ष महामहिमज्यूहरूलाई, महामहिम भन्छु, कसैको भने मान्दैनन्, एनआरएन उनकी पार्टीका कार्यकर्ता हुन्।
उनीहरूका नेताले भने त मान्छ नि त।
सुन्नु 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 न, त्यही त समस्या छ त। अमेरिकामा आएपछि त पार्टी नभन्नु नि हो, कमसेकम विदेशमा आइसकेपछि देश छोडेर यहाँ स्वतन्त्र हुनु नि भन्छु क्या म त। मैले अहिले यो टेक्सासको कार्यक्रमभन्दा अगाडिका कार्यक्रम मैले मेरो पार्टीको झन्डामा कार्यक्रम गरेको छैन। 4-5वटा 12 6-7वटा कार्यक्रम गरिसकेँ, नेपाली झन्डामा गरेको छु र भोलि पनि नेपाली झन्डामा गर्छु कार्यक्रम। त्यहाँ एउटा कुरो सुन्नुहोस्, त्यतिखेर मैले भने यो नागरिकता लिनु भयो नि, त्यो नागरिकता लेखाएको छ तर त्यसले भिसा पनि हुँदैन, केही पनि अधिकार छैन। नेपालमा एउटा खतरा षड्यन्त्र भयो। जस्तै उदाहरणका लागि सम्झिनुहोस्, जसले यो नेपाल भन्ने देश बनाए, जसका पुर्खाले बनाए नि, आज तपाईँको कुँवर होला, राणा होला, बाहुन होला, छेत्री होला, राई होला, लिम्बू होला, मगर होला, तामाङ होला, या यथावत तपाईँको विश्वकर्मा होला, सबैका पुर्खाहरूले हिजो देश बनाएको हो नि त। तिब्बतसँग लडेर बनाएको हो, तपाईँको यता इरानबाट गएका मान्छेसँग लडेर बनाएको, ब्रिटिससँग लडेर आफ्नो देश बचाएको हो नि त। आज तिनका पुर्खाहरूले बाध्यताका कारणले, किन रोजगारी नभएपछि, विकास नभएपछि देश छोड्नु पऱ्यो नि, छोडेर उनीहरू चाहिँ अब अहिले विदेशी बने। अनि नेपालमा चाहिँ आएका तिब्बती शरणार्थीहरू, भारतबाट लखेटिएका ती, म त भन्छु नेपालमा गयो भने के गर्छन् कुनै, भारतमा त भिगै माग्ने हुनेहरू भिखारीहरू नेपालमा जाने बित्तिकै जन्मसिद्धका आधारमा नागरिकता पाउन थाले। हेर्नुहोस्, यसले के खाल्डो गर्यो? जसले नेपाल बनाए तिनका पुर्खा नेपालबाट लखेट्ने, जसले नेपालका विरुद्धमा हिजो तपाईँको हतियार उठाएर नेपाललाई नै तपाईँको नेपाल एकीकरण बन्ने कुरामा चाहिँ तपाईँको द्वन्द्व सिर्जना गरे, आज तिनका सन्तान चाहिँ नेपाली बन्ने।
यो परम्पराले गर्दा देश गएको छ। त्यो भएर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले अथवा पार्टीको कुरा गर्ने नै हो भने, यदि गर्ने होइन भने मेरो व्यक्तिगतको कुरा गर्दैछु, संसदमा पनि मैले उठाएको छु। पहिलो नेपाली हो संसदमा उठाउने, नेपालको सांसद, तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ। एकपटकको नेपाली सधैँको नेपाली, यो हामीले लागू गर्नुपर्छ भनेर हामी लागेका छौँ। यो आज तपाईँलाई मैले अमेरिकामा आएर बोलेको कुरा होइन, नेपालको संसदमा बोलेको। किनभने
तपाईँको एउटा धारणा बुझिहाल्नु मलाई यी कुरामा, तपाईँ यसमा सपोर्टिभ हुनुहुन्छ होइन, त्यो बुझ्यौँ हामीले। यो पछिल्लो पटक कार्यान्वयनमा पनि आइसकेको छ, एउटा कागजको खोस्टो दिए, नेपाली एनआरएनलाई नागरिकता दिने भनेर एउटा कागजको खोस्टा दिए र हाम्रा एनआरएनका लिडरहरू खुसी भए पनि यसो के के नै दियो भनेर हानथाप गरेर झुम्बिन पनि गए।
त्यो कामै छैन, किन लगायो त्यो।
पछिल्लो परिस्थिति त्यस्तो छ।
म
र त्यो भन्दै गर्दाखेरि तपाईँलाई के लाग्छ, यो अहिले पछिल्लो अवस्थामा तपाईँलाई थाहा छ कि छैन, कति थाहा छ कति थाहा छैन, हामी त त्यही माहौलमा त्यही परिवेश देखिरहेको भएर नेपालमा नागरिकता दिने भनेर दियो, राजनीतिक अधिकार बाहेक चाहिँ अरू सबै दिने भनेर दियो, तर हजारौँ यस्ता केसहरू भइदिए कि तपाईँ ब्याङ्क एकाउन्ट खोल्न सक्नुहुन्न त्यो नागरिकताले, तपाईँलाई जग्गा किनबेच गर्न पाउनुहुन्न, तपाईँले नयाँ केही स्टार्टअप गर्न पाउनुहुन्न, त्यो भइरहेको अवस्था छ।
अनि तपाईँ चाहिँ नागरिकता भन्नुहुन्छ त्यसलाई,
यसमा कमजोरी कसको देख्नुहुन्छ तपाईँले? उनीहरूले भनिदिएका नागरिकता हो, आइप्याड
जस्तै यसो तपाईँको हातमा के छ, यसको काम के हो? यसको काम त होला नि।
काम छ, विविध काम, अब
अब तपाईँ यस्तै आइप्याड जस्तै अहिले प्लास्टिकको चाहिँ फोटोकपी गरेर ल्याउनु नि आइप्याड भनेर हुन्छ, तपाईँले भन्न मिल्छ?
त्यसमा आवाज उठाउनु पर्यो मान्यजी, हाम्रो त्यो कुरा हो।
आवाज मात्र होइन नि, तपाईँको एनआरएनका ती अध्यक्षहरूको गल्ती हो नि।
हजुर,
त्यतिकै त्यो नागरिकता अस्वीकृत गर्नु पर्थ्यो, त्यो नागरिकता नै होइन। त्यो नागरिकता भए त नागरिकता पाउने अधिकार हुनु पऱ्यो नि त। मैले तपाईँलाई उदाहरण दिएँ नि, आइप्याड भएपछि त आइप्याडमा हुने त्यसका फङ्सनहरू हुनु पऱ्यो नि त। अनि तपाईँले अहिले काठको एउटा यस्तै फ्ल्याग बनाएर ल्याउने अनि यो आइप्याड हो भनेर झुकाए जस्तो हुन्छ, ठ्याक्कै त्यस्तै झुकाइदियो। राजनीति किन गर्न नपाउने? तपाईँको बुवा नेपाली होइन, तपाईँ नेपाली होइन, तपाईँहरू नेपालमा जन्मे होइन, हो त नेपालमा जन्मेको। अनि विदेशमा आएर केही यहाँभन्दा राम्रो कुरा सिकेर म मेरो देशमा जान्छु र राजनीति गर्छु भन्दाखेरि त्यो राजनीति अधिकार किन नदिने? के पद खाइदिन्छन् भनेर डराएले? त्यो हुँदैन। म त राजनीतिक अधिकार सहित
होइन, डलर ल्याएर देश बिगार्छन् रे नि त।
डलर ल्याएर संसारको देश बिग्रिने भइदिए भए आज अमेरिका धनी किन हुन्थ्यो, दुबई किन धनी हुन्थ्यो? हो नेपालमा यही यो कम्युनिस्टले सिकाएका छन् एउटा गजबको तरिका। नेपालमा कानुन कस्तो छ? तपाईँले $4000 अहिले तपाईँले बोकेर जानुहोस्, तपाईँले एयरपोर्टमा पक्रिन्छ, पक्रेर पुलिसले फोटो खिच्छ, भोलिपल्ट तपाईँले अहिले भनेकै बाह्रखरी, कान्तिपुर, शान्तिपुर यत्रो फोटो आउँछ, $4000 सहित कुख्यात अपराधी पक्राउ भन्छ, पुलिसको वर्दीको फुली बढ्छ, पत्रिकाको हेडलाइन हुन्छ, मानौ कोही मान्छे मारेर आएको जस्तो। तर दुबईले के गर्छ? विश्वभरिको जतिको पैसा ल्याउँछ ल्या भन्छ। अमेरिकाले के गर्छ? जति पैसा ल्याउँछ ल्या भन्छ। अझ त अमेरिकाले पैसा मात्र होइन, बुद्धिमान भएका दिमागदार मान्छे पनि आ भन्छ। अनि उनीहरूले देश अगाडि बढाए। हामी सङ्कृत सोच राखेर देश जिउको त्यौँ राखेका छौँ। अहिले पनि हामीले यो कानुन अब चेन्ज गर्ने भनेर तपाईँले मलाई क्वेसन गर्नु होला, मैले तपाईँलाई कुरा मात्र राखेर हुँदैन, किन सक्दैनौ त भन्दाखेरि यी हामी त्यही जनता कहाँ भोट माग्न जाँदाखेरि 14 सिट दिएर पठाउँछौँ कि हामीले? संविधान संशोधन गर्न 184 सिट चाहिन्छ।
184 राइट।
अब कुनै विधेयक लिएर जाने हो भने नेपालमा तपाईँले व्यवस्था बनाइदिएको छ, फेरि सांसदहरूले विधेयकै लिन नपाउने, कसरी काम गर्नुहुन्छ? एउटा बिचरा त्यो हाम्रो मान्यज्यू, पूर्व मान्यज्यू हाम्रो के अरे हाम्रो तामाङ, शेरबहादुर तामाङले गाँजा सम्बन्धीको विधेयक लिएर गएको अहिलेसम्म पास भएको छैन। अर्को चुनाव हुने बेला भइसक्यो, पास भएको छैन। अनि यो कछुवाको तालमा काम कसरी? त्यही भएर व्यवस्थामा सुधार गरौँ, फ्याट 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 हुने काम गरौँ भन्यो भने चाहिँ के हुन्छन् भने त्यो फ्याउरो जस्ता साथीहरू, स्याल जस्ता साथीहरू, होइन व्यवस्था उत्तम हो, अवस्था परिवर्तन गरौँ भन्छ। कसरी अवस्था परिवर्तन गर्छ हो साथीहरू? नियम कानुन ऐन यति नीतिले बन्ने हो नि त देश। देश त भाषणले बन्ने होइन नि त। त्यो ऐन नियम नीति बन्नका लागि त व्यवस्थामा सुधार गर्नु पऱ्यो नि त। किनभने नीति ऐन कानुन नियमको मुख्य तपाईँको टाउको भनेको व्यवस्था हो। ल अहिले अमेरिकामा तपाईँले अहिले बन्दुक देखाएर एकजना मान्छेलाई पनि गोली हान्ने बित्तिकै पुलिसले गोली हान्न नपाउने कानुन बन्दै भइदिए भए यहाँ मान्छे कोही जीवित हुन्थ्यो? फाँसी दिने सिस्टम नबनाइदिए भए जीवित हुन्थ्यो? त्यो कसले गर्यो? व्यवस्थाले गर्यो, जुन व्यवस्थामा उनीहरूले संविधानमा लेखे।
माननीयज्यू, कतिपय माननीयहरू उच्च पदस्थ अधिकारीहरूसँग कुरा हुँदाखेरि के भन्नुहुन्छ, तिमीहरू जस्तो युवा यहाँ बसिराखेका छौ, पढ्यौ, बसेछौ, तिमीहरू जस्तो युवा देश फर्किँदैनौ, अनि कसरी देश बन्छ त भन्नुहुन्छ क्या?
अनि किन नबस्ने? होइन, फर्किने वातावरण बनाउने त हाम्रो कमजोरी हो नि त।
एक्ज्याक्टली।
जस्तै उदाहरणका लागि म अस्ति एकजना बहिनीलाई मैले अस्ट्रेलिया गएपछि एकजना बहिनीसँग मेरो भेट भयो। उहाँ मेरै प्लेनमा मसँगै जानुभएको थियो, म मेरो भन्दा पनि म चढेको प्लेनमा।
मेरो त कसरी हुनु होइन, कम्पनीको प्लेन। त्यहाँ जाँदाखेरि मैले उहाँ बिएससी बिपिएच फार्मेसी गर्नुभएको थियो। अनि किन जान लागेको भनेर मैले सोधेँ यस्तै गरेर। अनि बिपिएच फार्मेसी गरेको अल्का हस्पिटलमा काम गर्नुहुन्थ्यो अरे, 15,000 तलब दिन्थ्यो अरे महिनाको। अनि उहाँ चाहिँ आउनुपर्ने कहाँबाट? उहाँ चाहिँ माथि मूलपानीबाट आउनुपर्ने, गाडी भाडा मात्रै जाँदाखेरि 7-8 हजार गाडी भाडा जान्थ्यो अरे। बच्यो कति? कोठा भाडा के तिर्ने, केटाकेटी कसरी पढाउने, खाने कसरी? अब त्यही बिपिएच गरेको मान्छे अहिले अमेरिका अस्ट्रेलिया आयो भने कति हुन्छ स्यालेरी, कति दिन्छ भन्नु त? मेरो हिसाबमा दिएन भने पनि त 2-3 लाख डलर त दिन्छ एक वर्षको बिपिएच फार्मेसी गरे मान्छेलाई। अनि यो अपर्च्युनिटी हामीले नेपालमा खडा गर्न नसक्नु हाम्रो कमजोरी हो नि। अनि मान्छेले त उत्कृष्ट जीवन, उत्कृष्ट काम गरेर मेहनत गरेर म आफ्नो जीवन उत्कृष्ट बनाउँछु भन्न पाउने त मान्छेको त नैसर्गिक अधिकार हो नि त।
हजुर
त्यो हामी उता नगर्ने, त्यो गर्दाखेरि चाहिँ फेरि यही व्यवस्था ठिक हो भनेर कल कारखाना बन्द गरिदिने,
हजुर। मैले थोरै रोकेँ माननीयज्यू, यो हामी कार्यक्रमको उदारतामा पनि आइपुग्यौँ।
यो दोष चाहिँ हाम्रो हो भन्छु म।
यो नेपालबाट अमेरिकाबाट नेपाल फर्किने कुरा गर्दै गर्दा मैले हाम्रो अहिलेका माननीय हाम्रा पूर्व गृहमन्त्री रबि लामिछानेज्यूको याद आयो। तपाईँ पछिल्लो समय केही आलोचनामा पनि उत्रिनु भयो होइन, उहाँले गर्नुभएको कामहरू यो ठिक छ ठिक छैन, तपाईँले सांसदमा पनि जोरदार उठाउनु भयो। अमेरिका तपाईँ लामै समय अहिले आइसकेपछि केही समय तपाईँले ऊ पनि बिताइ पनि सक्नु भएको छ, के $1 लाख कमाइ गर्न त्यति सजिलो रहेछ अमेरिकामा उहाँले भन्नुभयो जस्तो?
अब म उहाँको व्यक्तिगत कुरामा गइनँ है, अब कमाएँ के गरेँ भन्ने कुरा गइनँ मलाई त्योसँग तर $1 लाख कमाउन महिनाको $1 लाख होइन, अब मभन्दा बढी यो तपाईँलाई थाहा छ कि तपाईँ यहाँ काम गर्नुभएको छ, म त काम गरेँ होइन।
हजुर
महिनाको $1 लाख त कसैले पनि कमाउँदैन रहेछ, गाह्रै रहेछ, धेरै गाह्रो। अलिक टप लेभलकोले कमाउला, त्यो पनि जागिर गर्नेले है, व्यापार गर्नेले त 1 लाख के 2 लाखै डलर कमाउला हजुर होइन, तर जागिर गर्नेलाई चाहिँ गाह्रै रहेछ।
हजुर हजुर
5-6 हजार डलर दिने रहेछ महिनाको प्रायः जसो अलि राम्रो गर्नेलाई होइन। अब डक्टर सक्टर भयो भने मलाई पनि एक्ज्याक्टली थाहा हुँदैन, हरेकको अलग अलग होला, तर यसो सुन्नमा आएअनुसार डक्टर भयो अमेरिकाको डक्टर हुन साह्रै टप छ।
हजुर हजुर
डक्टर यदि भइदियो भने 3-4 लाख डलर बाबार दिँदो रहेछ डक्टरलाई
हजुर। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति तपाईँको धारणा चाहिँ के हो?
होइन। अरू धारणा केही होइन, व्यवस्थामा सुधार गर्नुपर्ने भनेर जनताले हामीलाई विश्वास गरे हो। हामीलाई ती प्रचण्डजीलाई बोकुन् भनेर जनताले हामीलाई जिताएको होइन। हेर्नुहोस्, चाहे राष्ट्रिय स्वतन्त्र हुन्, चाहे म होस्, चाहे हर्कजी बालेनजी जो नयाँ हुन्, केही कुरा सुधार गर भने हो। तर यही व्यवस्था ठिक उत्तम हो, सिर्फ हामी मन्त्री मात्र कुर्सी मात्र फेर्ने भनेर गरे होइन। त्यो अहिले साथीहरू त्यसमा लागिहाल्नु हो कि। जस्तो अहिले हामीलाई कत्रो अपर्च्युनिटी थियो हेर्नुहोस् न, जस्तो मैले त प्रस्ताव पनि राखेको थिएँ, 21 सिट थिएनन् त्यतिखेर मैले प्रस्ताव राख्दाखेरि उहाँहरू 20 सिटमा हुनुहुन्थ्यो। 20 सिट तपाईँको छ, 14 सिट हाम्रो छ, कति भयौँ हामी? 34 भयौँ। सीके राउतजीले पनि ल्याएर आउनु भएको छ, रेशम चौधरीजीले पनि ल्याएर आउनु भएको छ, केही 5-6 जना स्वतन्त्र सांसदले पनि जितेर आएका छन्। हामी 50 जना जति पुग्छौँ करिब करिब, हामी एकै ठाउँमा उभियौँ, हाम्रो गठबन्धन गरिदिउँ क्या बरु। गरेपछि जसलाई प्रधानमन्त्री चाहियो त्यो मान्छे त हामी कहाँ बार्गेनिङ गर्न आउँछ नि त। अनि बार्गेनिङ गर्दाखेरि हाम्रा एजेन्डा राखौँ, प्रदेश खारेजको राखिदिउँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा राखिदिउँ, अनि उसलाई प्रधानमन्त्री बनाऊँ, हामी किन सरकारमा जानु पर्यो भनेर मैले प्रस्ताव गरेको थिएँ रबि लामिछानेजीसँग। तर उहाँले त्यो प्रस्ताव प्रस्ताव अब त्यो सायद टोकरीमा फ्यालिदिनु भयो होला। अब उहाँ त अहिले प्रचण्ड पदमा गइसक्नुभयो नि, उहाँले अस्ति बोल्नुभयो नि त संसदमा, यो व्यवस्था ल्याउनका लागि उहाँले रगत नबगाएको होला रे, तर यो व्यवस्था जोगाउनलाई उहाँले रगत बगाउनुहुन्छ भनेपछि त प्रचण्ड पदमै जानुभयो नि त। अनि त्यसका लागि जनताले भोट दिया होइन, न रविलाई दिया हो न मलाई दिया हो। अब अहिले पनि धेरै जनताले के भन्छ, नयाँ भनेर हामीलाई विश्वास गरे हो नि त। तर नयाँ उही पुराना थोत्रे जस्तो भने पनि के काम भयो त? व्यक्ति मात्र नयाँ भएर केही हुँदैन नि त। जनताले के का लागि हामीलाई जिताएको हामीले बुझ्नु पऱ्यो नि त। मैले रबि लामिछानेको विरोध गरेको होइन, व्यक्तिगत रूपमा त मैले किन विरोध गर्नु? उहाँले पदमा बसेर काम गर्नुहोस् भने हेर्नुहोस्, मैले त यति सपोर्ट गरेँ उहाँलाई। सुन्नुहोस्, संसदमा उहाँ पनि सांसद हो, म पनि सांसद हो होइन। प्रतिशतमा जाने हो भने रविजीको भन्दा बढी पर्सेन्ट मैले भोट ल्याएको छु, मैले 52% ल्याएको खसेको मतको जुम्लाबाट होइन।
जुम्लाबाट।
मेरो प्रतिद्वन्द्वी मभन्दा झन्डै 50% भोट कम छ झन्डै होइन। ल भन्नुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको देशको दुईवटा प्रधानमन्त्री भइसकेका पार्टी हो र अहिले पनि संसदमा 14 सिट छ।
देशभरि हाम्रा प्रदेश सांसद छन् र धेरै ठाउँमा हामीले जहाँ जहाँ सकिन्छ त्यहाँमा हामीले मेयरहरू पनि जितेका छौँ। त्यो पार्टीको प्रवक्ता पनि हो, दलको प्रमुख सचेतक पनि हो, हो नि त।
म एकैछिन, हजुर।
ल सुन्नु, यसमा भन्छु, हाम्रो पार्टीले सरकारलाई सहयोग नगर्दाखेरि पनि, सरकारलाई समर्थन नगर्दाखेरि पनि व्यक्तिगत रूपमा संसदको रोस्टममा उभिएर कुनै तपाईँको सडकमा बसेको अभियन्ताले बोलेको कुरो होइन, देशको एउटा सांसदले संसदको रोस्टममा उभिएर मेरो पार्टीले मलाई कारवाही पनि त गर्न सक्थ्यो होला, गृहमन्त्रीले काम गर्छन् भने मेरो साथ र समर्थन हुन्छ। यही संसदमा गृहमन्त्रीले यदि काम गर्नुभयो भने तपाईँका विरुद्धमा 275 जना सांसदमध्ये 274 जना तपाईँको विरुद्धमा भने म एक्लो तपाईँको पक्षमा खडा हुन्छु भनेर बोल्ने व्यक्ति हो। तर उहाँ गृहमन्त्री भइसकेपछि उहाँले आफ्नो फाइल लुकाउने मात्र काम गर्नुभयो। उहाँले के भन्नुभयो भाषणमा, संसदको पहिलो दिनको भाषणमा, जीवी राईलाई आकाश पातल धरती जहाँ पनि खोजेर ल्याउँछु भन्दैन भयो। हामीले ताली पट्कायौँ। तर उहाँ 4 महिना गृहमन्त्री हुँदाखेरि लास्टमा जीवी राई भगाइदिनु भयो। कसरी थाहा छ?
कसरी?
नेपालमा पद तथा गोपनीयताको शपथ हुन्छ एउटा। यो कुरा अब कैयौँ सुन्नेलाई फेरि यो अप्ठ्यारो लाग्ला, लागोस्, सत्य यही हो। पद तथा गोपनीयताको शपथ खाँदाखेरि के हुन्छ, जस्तो मानौँ अफगानिस्तानमा, पाकिस्तानमा तपाईँको ओसामा बिन लादेनलाई अमेरिकाले आक्रमण गर्दाखेरि मार्दाखेरि सबभन्दा पहिला त्यो सूचना यहाँका खुफिया एजेन्सी र यहाँको प्रहरी प्रशासन रक्षालाई थाहा हुन्छ। थाहा भएर तिनीहरूले त्यो एक्सन लिनभन्दा अगाडि यहाँको राष्ट्रपतिसँग उनीहरूले कुरा गर्छ, जानकारी गराउनु पर्ने हुन्छ। त्यस्तै नेपालमा कानुन के छ, कुनै पनि अपराधी विदेशमा काहीँ अर्थात् नेपालमा काहीँ छ ठुलो अपराधी भने, विदेशमा छ भने विशेष गरेर पहिलो अनुमति चाहिँ गृहमन्त्रीसँग लिनुपर्छ। गृहमन्त्रीसँग ब्रिफिङ हुन्छ, तर त्यो कुरा कसैले बाहिर भन्न मिल्दैन, किनभने पद तथा गोपनीयतामा त्यो रहन्छ। जीवी राईको ठेगाना पत्ता लाग्यो, आइजिपी र सिआइबीको प्रमुख गएर रबि लामिछानेजीसँग उहाँले बख्या उ गर्नुभयो, ब्रिफिङ गर्नुभयो। फेरि गृहमन्त्रीले चाहिँ त्यतिखेर त्यो अब मलेसियन प्रहरीहरूसँग सबैसँग पत्र त काटिदिनु पऱ्यो नि त, त्यो काटेर सहज बनाउने हो, संसारभरिको नियम त्यही हो। तर रबि लामिछानेजीलाई गएर मिडियामा बोलिदिनु भयो, जीवी राई तेरो ठेगाना पत्ता लाग्यो भन्दै आयो त, अनि जीवी राईले ठेगाना परिवर्तन गरिदियो। मिडिया
भनेपछि कि यसको सार के बुझ्ने हामीले? के तपाईँलाई लाग्छ कि सहकारी ठगीमा चाहिँ
सहकार्य मिलेर हानेको लाग्छ। ल यो मलाई लाग्ने कुरा होइन नि, त्यो देखा दिएको हो नि त हजुर, त्यो लाग्ने कुरा हो र
भनेपछि 100% सहकारी ठगी प्रकरणमा रबि लामिछानेको साथ र सहयोग छ जीबी लामिछानेलाई, त्यो दावाको साथ भन्दै हुनुहुन्छ तपाईँ?
होइन, मैले भनेको कुरा हो र यो। अनि एउटा देशको बहालवाला गृहमन्त्रीले कोही अपराधीको ठेगाना पत्ता लाग्यो भन्दै हिँडेपछि त्यसको सार के हो त?
उहाँले नियतवश भगाउन खोज्नुभयो भने तपाईँको ठम्माइ हो।
मैले किन ठम्ब्याउने हो नै त्यही त, कसैले भन्छ? ल मानौ ओसामा बिन लादेनको ठेगाना पत्ता लागेको त बारागाउँ मामालाई त एक महिना अगाडि थाहा थियो होला नि त। अनि बारागाउँ मामाले चाहिँ मिडियामा गएर ओसामा बिन लादेनको ठेगाना पत्ता लाग्यो एउटा बातमा छ अरे भन्दै भए त ओसामा बिन लादेन त भोलि भइहाल्थ्यो। यति कुरा पनि नबुझ्ने मान्छे हुन्छ र भने यो देशमा। ती मान्छे होइन फेरि, यो कुरा जसले बुझ्दैन त्यो मान्छे होइन फेरि, त्यो मान्छेको नाममा पशु हो भन्छु म।
ठिक छ माननीयज्यू, हजुर
अब यो सहकारीको कुरामा त स्पष्ट छ त, सहकारीले तपाईँको प्राइभेट कम्पनीले लोन लिन मिल्दैन भन्छ, उहाँहरूले लोन लिनुभएको छ। त्यो फेरि लोन लियो भनेपछि ब्याङ्कबाट लोन लियो भनेपछि लोन हुन्छ, सहकारीबाट कम्पनीले लोन लग्यो भने ठगी हुन्छ। त्यो कानुनले भनेको कुरा हो नि, हामीले भन्ने कुरा हो र।
ठिक छ माननीयज्यू, अब हामी हजुर
मेरो अहिले पनि के भने रबि लामिछानेप्रति मेरो केही पनि नेगेटिभ कुरा होइन, तर गृहमन्त्री हुँदाखेरि काम गर्नुपर्ने कुरा भन्दा पनि उहाँले स्टन्ट गर्नु हो, त्यो नगर्दै भयो भने बरु कामै नगर्न सक्दै भए चुप लागेर भने
स्टन्ट त ज्ञानेन्द्र शाहीलाई पनि स्टन्टबाज भन्छन् आजकल।
होइन भन्नेले भन्छ नि त। मैले के स्टन्ट गरेको छ अरे? मैले चित्त बुझेन भनेपछि मैले यो भएन भनेर हिँडिदिन्छु, मलाई बनावटी कुराहरू आउँदैन। मेरा कैयौँ कुरा अहिले पनि मान्छेलाई चित्त नबुझ्ला। अहिले त मलाई ओहो फेसबुकमा वाह वाह गर्नका लागि त रवि त सही हो, हजुर हजुर उहाँले सही हो, उहाँले गरेको कुरा सही हो भनिदिन्थेँ होला नि त मैले, तर सत्य कुरा यही हो नि त। गृहमन्त्रीले बोल्नुभयो, ठेगाना पत्ता लायो भन्नुभयो, ठेगाना पत्ता लायो भनेर जीवी राईले तपाईँको मिडिया हेर्दैन भन्ने छ र? ऊ त सबभन्दा बढी अपडेटमा बसिया हुन्छ। अनि गृहमन्त्रीले ठेगाना पत्ता लायो भने चाहिँ भाग भने हो भने भाग्यो। कहिले काङ्ग्रेससँग मिल्ने, कहिले एमालेसँग मिल्ने, कहिले माओवादीसँग मिल्ने, सिर्फ त्यो सत्तामा स्वाद चाख्नका लागि होइन।
हजुर, हाम्रो पनि सात समुद्र पारी बसेर एउटै मात्र आवाज के हो भने देशको विकास होस्, हामी जस्ता युवाहरू जसरी हामीले कार्यक्रमको स्टार्टिङमा पनि भनेको थियौँ, अब हामी यहाँ पढ्नको लागि भनेर आयौँ होइन। म आफै पनि एउटा कम्पनीमा एज अ सफ्टवेयर इन्जिनियर काम गर्छु, मेरो पूर्णकालीन त्यो काम हो, पार्ट टाइम जर्नलिजम तपाईँले देशको मायाले गर्नुभयो भन्नुभएको थियो, thank you त्यसको लागि। र हामी जस्ता युवाहरू देशमा फर्किन नसोच्ने होइन कि, हाम्रो चाहिँ जहिले पनि आरोप के छ भने अमेरिका आयो, अलिकति राम्रो कन्ट्री गयो, त्यतैतिरको लाइफ, त्यहाँको लाइफ स्टाइलमा चाहिँ अडप्ट भयो, अब चाहिँ देश बिर्स्यो यसले भन्ने होइन कि। हामी प्रत्येक दिन, प्रत्येक रात, प्रत्येक बिहान अहिलेको देशको बारेमा सोच्छौँ, आफ्नो रेमिट्यान्स थोर बहुत पठाइराखेकै छौँ होइन।
गएर स्टार्ट गर्ने ठाउँ छैन के होइन।
भनिसकेपछि हामी जस्ता युवाहरू नेपाल नफर्किनु, नेपाल नफर्किएका कारण हामीलाई अवस्थामा हेर्दाखेरि त्यो एउटा पाइसकेको छैनौँ।
अझै आउँदैन।
त्यो भएर अब कहिलेसम्म चाहिँ आउँछ, कहिलेसम्म चाहिँ आश हुने हो त?
अब जबसम्म हामीले व्यवस्थामा सुधार गर्दैनौँ, जबसम्म हामीले मेड इन नेपालको अभियान थालनी गर्न सक्दैनौँ, तबसम्म देशमा कोही पनि फर्केर, भाषणले त फर्क भनिहाल्ला, तर फर्केर बस्न सकिँदैन। उदाहरणका लागि अहिले मेरो एकजना भान्जी पर्ने हुनुहुन्छ, यहीँ अमेरिकामै आएर सफ्टवेयर इन्जिनियर गरेर नेपाल फर्किनु भयो माया लागेर। अब अस्ति उहाँलाई एक ठाउँमा जागिरमा बोलाएछ, 12,000 महिनाको तलबमा राखेको छ। अनि 12,000ले के खाने, के बस्ने, त्यो पनि पाउन हम्मे हम्मे छ। त्यो किन भयो? हाम्रो व्यवस्थामा हामीले कडा शासन गरेनौँ। जस्तो भारतबाट आउने तरकारी रोकेर तरकारी खेतीमा हामी अगाडि बढ्या भए, यो हतियार बोकेर जङ्गल जङ्गल गएर मान्छे मारेर जातीय सिस्टम लागू नगरेर तपाईँको होटल व्यवसायहरू चल्न दिया भए त्यहीँ रोजगारी हुन्थ्यो। उद्योग कल कारखाना राजाले खोलिदिनु भएको थियो, त्यसलाई तपाईँको अझ रिनोभेसन गरेर अझ बेस्ट बनाएर अझ राम्रो क्वालिटीका साथ त्यसलाई चलाइदिया भइदिया भए हुन्थ्यो। अब त अहिले के आयो भने सरकारको लङ टर्म भिजन नै हुँदैन नेपालमा। किन हुँदैन भने सरकार कति दिन टिक्ने बिचरा त्यो सरकारलाई थाहा हुँदैन। कानुन कस्तो बनायो, देश बिगार्ने, भ्रष्टाचारीलाई पनि कारवाही नहुने कानुन छ हाम्रो देशमा। हाम्रो देशमा सबभन्दा बढी धनी वकिल अनि न्यायाधीशहरू।
हजुर, हस् त माननीयज्यू, अब
जुन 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 देशमा वकिल र न्यायाधीश धनी हुन्छन् त्यो देश कहिले विकास हुँदैन, यो कुरा लेखेर राख्नुहोस्।
हजुर हस् माननीयज्यू, तपाईँको भर्खरै केही समय अगाडि मात्रै डालस ल्यान्ड हुनुभएको थियो, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो।
हस्, सबैलाई धेरै धेरै धन्यवाद। र भोलि हाम्रो कार्यक्रम डालसमा छ, तपाईँहरू आउनुहोला। हामी र म त स्पष्ट अस्ति बाल्टिमोरमा पनि भने, तपाईँले मलाई मेरा व्यक्तिगत कुरा सोध्ने पनि सोध भन्छु म पब्लिक कार्यक्रममा। म खुला किताब हुँ, तपाईँलाई जे सोध्न मन लाग्छ सोद्धा हुन्छ, म आनन्दले त्यसको उत्तर दिन्छु।
हजुर हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद हजुर।
हस् दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता माननीय ज्ञानेन्द्र शाही। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया अनि गुनासाहरू छन् भने तपाईँले हामीलाई himalayankhabar@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँको जय होस्।